यस्तै रहेछ त सर।
बिचरा नरुनु।
बाख्रा कुखुरा सबै लग्यो, केही झिक्न पाएन।
सबै लग्यो। हो, अहिले पैसाहरू पनि थियो होला आमा है भित्र घर।
अब होला, अब केही झिक्न पाएन, त्यत्तिकै ऊ भयो।
भनेपछि श्रीमान गुमाएको 12 दिनमै यति ठुलो
हजुर, 12 दिनको दिन बिहान 5 बजे नै। त्यस भएर कहिले
त्यो घर अहिले सम्झेर अहिले पनि याद आउँछ होला आमा है घरको।
घरको याद पनि आउँछ, त्यहीँनिर गएपछि आँसु धेरै रुन लाग्छ।
बिचरा नरुनु।
आफ्नो अब हात खुट्टै नचलेपछि मलाई खान पाएन भन्नु, त्यहाँबाट सबैले ल्याइदिन्छ भन्दा सधैँ ल्याइदिँदैन। फेरि मलाई पर्यो भने पैसा एउटा घर अब खेदालो लाएर भए पनि घर एउटा बनाउने, त्यहाँबाट त्यहीँ नै बस्ने भन्ने सोच छ।
भन्नाले त्यो जुन पहिरोको त्यहाँबाट राहत आयो भने, जस्तै पैसा आयो भने त्यही पैसाले चाहिँ एउटा सानो टहरा भए पनि बनाएर आफ्नै घरमा बस्न मन छ हजुर।
हजुर हजुर, त्यस्तो सोच लागेर हिँडेको म।
आमा नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो मनमाया भोलन,
हजुर घर चाहिँ कहाँनिर हो रे आमा?
मेरो शङ्खु पर्छ।
शङ्खु पर्छ।
हजुर।
त्यही त निकै पीडा लिएर आउनुभएको छ। खास हजुरको भएको चाहिँ के हो सुरुदेखि भनिदिनु त।
पहिला सुरु श्रीमान खस्नुभयो, हस्पिटल ल्याएको। श्रीमान खस्यो, त्यहाँबाट घर लगेर त्यहाँबाट छोरा आइपुग्यो। उसको बुवाको काम सक्नु साथ छोरा गयो, बुहारी छोरा।
हजुर।
त्यहाँबाट हामी मात्रै, म मात्रै बसिरहेको थियो। त्यो बेलामा रातको 12 बजे आएर बाहिर उसमा बसेर रोइरह्यो म। रोँदाखेरिमा त्यहाँबाट अरूले सुनेर मलाई लिन आयो, ल हिँड भन्यो। होइन, म एकछिन बस्छु यहीँ, मऱ्यो भने मरोस् भनेर बस्दाखेरि उनीहरूले पाखुरो पाखुरोमा समातेर लग्यो।
भन्नाले रातको 12 बजे चाहिँ किन बसिरहनु भएको थियो हजुर? भन्नाले के
खोला त्यो उसमा आइपुगेको।
ए भने रातको 12 बजे बाढी आयो।
हजुर, रातको 12 बजे त त्यो पाखा सबै बाँसको झ्याङ, टिम्बुरको झ्याङ सबै आएर थुन्यो। थुनेपछि त्यहाँबाट घरलाई त्यहाँबाट उ गऱ्यो। त्यहाँबाट 12 बजे त्यो घर त थर्र काम्यो। त्यहाँबाट मरोस् अब मऱ्यो त एक्लै त हो नि भनेर चुप रह्यो। त्यहाँबाट गाउँको मान्छेले ए निस्किनु, बुढी मान्छे हामीले पालौँला किन त्यस्तो ऊ भएको, श्रीमान खस्यो भन्दैमा आफ्नो ज्यान नफ्याल्नु भनेर उनीहरूले कराएर त्यहाँबाट तानेर ल्यायो, अलि माथिसम्म राख्यो। त्यहाँबाट कसले पनि मलाई सायद गर्नु भएन पैसा, एउटा घर बनाउला, अब आफू बस्नलाई त घर एउटा बनाउनु पर्यो, एक्लै भए पनि खान पर्यो, बारी छैन, त्यस भएर आएको म।
ए भनेपछि यो कति दिन अगाडिको कुरा आमा, जुन यो घर पहिरोले बगाएको पहिरो आयो नि, त्यो चाहिँ कति दिन अगाडि?
यो असौजको 12 गते
ए धेरै पहिला हो।
होइन, यसपालि नै हो।
ए भन्नाले अहिले यो अहिले बर्खाको बेलामा आएको कि पहिल्यै आएको हो बाढी?
बर्खा असार साउन भदौ गइसक्यो असौजमा।
ए भने पोहोरको कुरा हो।
हजुर, त्यस्तो भएको आफूले थाहा छैन।
ए
त्यहाँबाट बाबुहरूलाई के गर्नु, घर बनाउन सकेन भन्दाखेरिमा बाबुले म सोध्छु नत्र फुपू दिदी आउनुहोस् भन्नुभयो। त्यहाँबाट म अस्ति आएको, त्यहाँबाट बाबुले सोध्नुभयो, आज ल्याउनु भएको।
ए अनि तपाईँले श्रीमान गुमाएको कति समयपछि घर बगायो हजुरको? जस्तै एक्लै बस्दै हुनुहुन्थ्यो अहिले त होइन,
12 दिनमा हजुर, 12 दिनमा दिन बिहान 5 बजे घर लगिसक्यो।
श्रीमान गुमाएको 12 दिनमा बिहान घर लगिसक्यो।
हजुर, त्यो पानीले केही नदेख्ने, केही त्यो अन्धा कारण भएको, त्यस्तो मुसला पानी आएको त्यहाँ।
घर लग्यो, हेर्दा हेर्दै घर लग्यो।
हजुर हजुर, घर लग्यो। त्यहाँबाट रहन्छ कि भनेर पछाडि घरमा पनि अरूलाई गुहारेर त्यो लिन आएको मान्छेले तैपनि चामल एक बोरा त्यो ग्यास चुलो लगिदिनु भन्दाखेरि हुन्छ भन्यो। त्यहाँबाट म पनि त्यो घरबाट निस्केर यस्तो घुम्दाखेरिमा त भत्तै आयो। आउँदाखेरिमा त्यहाँबाट उनीहरूले यता तान्यो, त्यो चामल एक बोरा चाहिँ नाची नाची लग्यो भने सबै।
कति घर थियो आमा त्यहाँनिर?
लाइन चाहिँ 5वटा थियो, हाम्रो नयाँ घर एउटा, पुरानो घर एउटा थियो।
दुईवटा घर लग्यो।
हजुर। त्यहाँबाट गोठ एउटा थियो, सबै लग्यो। त्यहाँबाट बसिरहेको थियो, बाबुले त्यहाँबाट त्यसतिर खोजी गर्छु, फुपू दिदी आउनुहोस् भन्नुभयो, त्यहाँबाट म अस्ति।
तपाईँको अनि यो भूकम्प कि भन्नाले पहिरोले घर लगिसकेपछि होइन, अनि तपाईँले त्यहाँ रातहरू कस्तो घर बनाउन त्यहाँ केही सहयोग केही आएन आमा?
हजुर। दिएको छैन
कसैलाई पनि नदिएको कि हजुरलाई मात्रै नदिएको?
पैसा चाहिँ मलाई मात्रै दिएको छैन, रात चाहिँ मलाई दिएको छ।
हजुर। रात चाहिँ दिएको थियो, चामलहरू चाहिँ दिएको थियो खानालाई चाहिँ।
दिएको छ, दिएको छ, चामल भाँडो कुँडो दिएको छ। त्यहाँबाट त्यो घर बनाउनु मात्रै, खोइ घर ल्याएको के हो, 50,000 दिने भनेको, अरूको चाहिँ पाइसक्यो, हाम्रो मलाई मात्र पाएको छैन।
हजुरको चाहिँ कोही बोलिदिने मान्छे नभएर, तपाईँको त्यहाँ भनिदिने मान्छे नभएर नपाउनु भएको आमा?
खोइ त्यस्तै हो कि त्यहाँबाट म त्यहाँबाट वडामा जानु, तपाईँ कुरो गर्नु आमा भन्यो, त्यहाँबाट ल भनेर वडामा गएँ। त्यहाँबाट त्यो ब्याङ्कमा खाता खोलेको छ कि छैन भन्यो। पहिला खाता थियो श्रीमानको नाममा, अब केही झिक्न पाएन, श्रीमान पनि खस्नुभयो भन्दाखेरिमा त्यो बनाएर लानुहोस् भन्यो।
हजुर।
त्यहाँबाट फेरि त्यही ब्याङ्कमा आएर मेरो नाममा बनाएर लगेँ। त्यो बनाउँदाखेरिमा त्यो उसमा वडामा लग्यो, खोइ आउँछ आउँछ हजुरआमा भन्छ, खोइ कोही यहाँ दिएकै छैन, अरूलाई पाइसक्यो।
दिँदैन।
आफूले फोन गर्नु पनि जान्दिनँ, अरूले फोन गर्यो भने आफूले उठाउने मात्रै, केही पनि जान्दैन। त्यस भएर
अहिले को को बस्नुहुन्छ आमा हजुर चाहिँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
घर परिवार त म एक्लै।
एक्लै हुनुहुन्छ?
हजुर। अब छोरी बिहे गरिसक्यो, छोरा अब साउथको छोरा, ऊ पहिलादेखि नै लुमु नै बस्ने, बिहे उसको बुवाको काम सक्नु साथै गयो।
छोराछोरी छैन? हजुर। ए हजुर।
त्यहाँबाट बाढी आएको बेलामा आएको थियो, हिँड्नु भन्यो, त्यहाँबाट म जान्न, म यसतिरै बस्छु भने त्यहाँबाट त्यसतिरै बस्यो। त्यहाँबाट आएको रात राख्ने खाने गरेपछि
अहिले तपाईँलाई हेरिदिने मान्छे कोही छैन आमा अहिले?
अहिले त अब कहिले छोरीले आमा माथि आउनु बस्नु भन्छ,
अहिले जस्तै तपाईँको घर छैन, अहिले कहाँ बसिरहनु भएको आमा अनि?
अहिले कहिले ऊ माइतमा आउने बाबु मेरो ठुलो भाइको छोरा ती आउने, कहिले यसो नाता घरतिर जाने बस्ने।
ए ए हजुर। अन्त अहिले आफ्नो घर भएको भए तपाईँ ढुक्कले आफ्नो घरमा बस्नुहुन्थ्यो होइन?
हजुर।
निकै पीडा हुन्छ, दुःख लाग्छ आमा है?
दुःख लाग्छ नि अब के गर्नु।
कोही सहारा छैन है?
हजुर।
बिचरा हेर्नु त यो उमेरमा आएर यति धेरै पीडा भोग्नु पऱ्यो तपाईँले है?
खोइ यस्तै रहेछ त सर।
बिचरा नरुनु आमा, नरुनु। श्रीमान साथमा भइदिएको भए यति धेरै पीडा हुँदैन थियो होला आमा हजुरलाई है?
हजुर। खै के गर्नु।
कति बहिनी छोरी हुनुहुन्छ आमा?
हजुर।
छोरी कति बहिनी हुनुहुन्छ?
छोरी तिनवटा छ, सबैको नाता नातिनी छ।
तिनवटा छ, सबैको बिहे गरिसक्नु भयो?
आउनु त भन्छ छोरीहरूले, कान्छी छोरी फर्पिङ छ आउनु भन्छ।
हजुर। सधैँ छोरी घरमा बसेर पनि त साध्यै लागेन आमा होइन?
हजुर। त्यहाँबाट गाउँको मान्छेहरूले पनि भन्यो, सधैँ छोरी घरमा हुँदैन, आफ्नो छोरीले माया गरे जस्तो ज्वाइँले गर्दैन, अब के गरेर हुन्छ, एउटा घर बनाउनु बस्नु।
हो।
अब आफ्नो अब हात खुट्टै नचलेपछि मलाई खाना पाएन भन्नु, त्यहाँबाट सबैले ल्याइदिन्छ भन्छ। सधैँ ल्याइदिँदैन फेरि, कहिले त्यस भन्छ, कहिले चाहिँ तपाईँको भत्ता आउँछ, भत्ता लिनु, आफूले बोक्न सकेन भने मान्छेलाई पैसा पठाइदिनु, यसो ल्याउनु खानु भन्छ, भत्ता आउँछ।
बिचरा यो उमेरमा त आफूले गरेर खान पनि त गाह्रो छ नि त आमा होइन?
सक्दैन यो बाढीले गर्दामा खोइ न लड्या हो न के भयो, त्यहाँदेखि यो घुँडो राम्रो हिँड्नु पनि सक्दैन, लङ्गडा जस्तो भइरहेको छ। ल्याउनु त छोरीले 3 फेर ल्यायो भाङ्गा वनमा, यो उसमा चापागाउँमा मेडिकलतिर पनि ल्यायो, खै कम भएन हजुर, कम भएन, त्यहाँबाट त्यत्तिकै बसिरहेको छ।
हजुरको अहिले त्यहाँ जग्गा जमिन केही छैन आमा? जस्तै अहिले बाढीले लग्यो नि त्यो ठाउँमा, जग्गा जमिनहरू अरू केही छैन त्यहाँ?
हजुर। धेर छैन, त्यो पाखा अलिकति मात्रै छ, अरूसम्म जति सबै लग्यो सर।
अब के अलिकति केही पैसा भयो भने चाहिँ त्यही ठाउँमा घर बनाउने विचार गर्नुभएको?
खोइ त्यही ठाउँमा हुन्छ कि अब छोरीलाई, माइली छोरीलाई मलाई घरिटी ल्याउनु, म त्यो खोलामा जान्न भन्नुपर्छ कि जस्तो लागेको छ।
भन्नाले त्यो जग्गा त्यो ठाउँमा अहिले कोही पनि मान्छे बस्दैन आमा त्यो ठाउँमा अहिले?
अहिले त्यो तल छैन, छैन, सबै पाखा माथि माथि गयो, हाम्रो ठाउँ छैन।
छैन अहिले।
त्यहाँबाट हुनेहरूको चाहिँ पाखामा कटेज बनायो बस्यो, त्यहाँबाट मेरो चाहिँ छैन।
ए
त्यस भएर यसो घुम्छु, बस्छु, खान्छु गरेर।
नराम्रो लाग्छ होला आमा है, कहिले अर्का घरमा जाँदा, आफ्नो कहिले उता जाँदा होइन, आफ्नो घर भइदिए बरु एक छाक खाएर एक छाक भोकै भयो भने बस्न पाइन्थ्यो होला भन्ने ढुक्क मन सन्त हुन्छ नि त आमा होइन?
हजुर हजुर हजुर। अब हजुर अहिले त कस्तो कस्तो लाग्छ नि, अब आफ्नो शक्ति पनि छैन, केही गर्न सक्दैन, त्यहाँबाट मान्छेले पनि हेरिदिँदैन, के गर्नु।
नराम्रो लाग्छ होला अहिले।
त्यसो भएर के गरौँ के गरौँ लागेको थियो। त्यहाँबाट बाबुले आउनु फुपू दिदी भन्नुभयो, त्यहाँबाट म आएको।
हेर्नु त आज जस्तै छोरीको ठाउँमा छोरा भइदिएको भयो नि त आमा, आज तपाईँले के सहारा पाउनुहुन्थ्यो होला कि है?
हजुर पाउँथ्यो, अब के गर्नु अब। छोरा ऊ पहिलादेखि नै, पहिला सानोदेखि नै उनीहरू लुमु नै बस्ने।
उहाँले चाहिँ अनि आउनु यता मसँग बस्नु भन्नुहुन्न उहाँले?
पहिला आउँदा भन्थ्यो, त्यहाँबाट बुहारी आइपुगेन, त्यहाँबाट छोराले चाहिँ त्यसो भन्थ्यो। त्यहाँबाट मनमा कस्तो सोच्यो, पहिल्यैदेखि नै बुवा भएको बेलामा पनि अब आउने जाने चाहिँ गर्थ्यो, त्यहाँबाट केही ल्याउँथेन पहिला पहिला। त्यहाँबाट अब दुःख पायो म सम्झ्यो भन्ला कि बुहारीले, मनमा त्यस्तो सोचेर नगएको म। त्यहाँ
पहिलेदेखि बोल्न चाहिँ बोल्नुहुन्थ्यो उहाँले?
बोल्थ्यो, त्यहाँबाट मनमा त्यस्तो सोचेर म गइनँ, म यतै बस्ने खाने, कहिले त्यो उसमा अरू साथीहरूको घरतिर जाने, 2-3 दिन बस्ने, कहिले माइत आउने, कहिले छोरी घरतिर जाने गऱ्यो।
अब हेर्नु त आमा, अब यो उमेरमा आइसक्नुभयो होइन, अब हजुरलाई चाहिँ के भयो भने चाहिँ खुसी भएर बस्थेँ होला जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई के भयो भने चाहिँ तपाईँ खुसी हुनुहुन्छ अब?
अब हजुर यस्तै उ पर्यो भन्यो, मलाई मनमा कस्तो सोचेको छ, केही गरेर मलाई पर्यो भने पैसा एउटा घर अब खेतालो लाएर भए पनि घर एउटा बनाउने, त्यहाँबाट त्यहीँ नै बस्ने भन्ने सोच छ।
भन्नाले त्यो जुन पहिरोको त्यहाँबाट राहत आयो भने, जस्तै पैसा आयो भने त्यही पैसाले चाहिँ एउटा सानो टहरा भए पनि बनाएर आफ्नै घरमा बस्न मन छ हजुर।
हजुर त्यस्तो सोच लागेर हिँडेको म। अब आफूले कमाउन सक्दैन, कमाउन सक्ने श्रीमान जानुभयो, अब के गर्नु, त्यहाँबाट हिँडेको। त्यहाँबाट बाबुले हिँड्नु भन्नुभयो,
हजुरलाई त अहिले ठुलो महल घर पनि चाहिँदैन, एउटा सानो बस्ने टहरा भए पनि हुन्छ आमा अहिले होइन?
हुन्छ हुनु चाहिँ
त्यो एउटा सानो टहरा भए पनि आफ्नो आफ्नो घरमा बस्न चाहिँ मन छ हजुरलाई।
हजुर। त्यस भएर हिँडेको। कस्तो हुन्छ अब मलाई
हुन्छ आमा, हेर्नु त त्यो यो उमेरमा आएर यति धेरै पीडाहरू बोकेर हिँडिरहनु भएको छ होइन, घर पहिरो लगेको एक वर्ष हुँदासम्म पनि कहीँबाट केही राहत पाउनु भएन, पैसा पाउनु भएन होइन।
पाएको छैन, आउँछ पाइसक्यो, कोहीले 2 फेर 3 फेरसम्म पाइसक्यो।
अब बोल्न सक्ने मान्छेले पाउनुभयो होइन, हजुर अब बोल्नु कति दिन्छु भनेको थियो आमा पैसा चाहिँ?
पैसा 50,000 दिने, पहिला 25,000
एक लटमा 50,000 दिने हजुर।
होइन, एक लटमा होइन 2 लटमा 50,000 पुग्ने गरेर दिने भन्थ्यो। त्यस भनेको अरूहरूको पाइसक्यो, यो असारको अन्त्यमा फेरि उनीहरूको पाउँछ अरे, मलाई खोजी नै छैन।
तपाईँलाई सम्झै सम्झेन।
खै ब्याङ्कमा आउँछु, ब्याङ्कमा हालेको छैन भन्छ, त्यहाँबाट के गर्नु।
कत्रो घर थियो आमा तपाईँको? दुईवटा घर बगायो भन्नुभयो नि, घर ठुलै थियो कस्तो थियो?
घर त 2 तलेको, एउटा 18 हात एउटा 19 हात, त्यहाँ हजुर दुइटै, एउटा चाहिँ एक तला, एउटा चाहिँ बरन्डा भएको 2 तला घर, त्यहाँबाट गोठ
दुई तले घर थियो। कि भैँसीहरू केही पाल्नु भएको थियो बाख्राहरू?
थियो।
त्यो पनि लग्यो सबै?
भैँसी एउटा चाहिँ बगाएर अलि तल लगेर अरूले तानिदियो, दही त्यो डाँडो जस्तोमा बसेछ, अनि त्यो तानिदियो।
हजुर।
त्यहाँबाट अरू चाहिँ सबै बाख्रा कुखुरा सबै लग्यो, केही झिक्न पाएन।
सबै लग्यो। हो, अहिले पैसाहरू पनि थियो होला आमा है भित्र गहनाहरू?
अब होला, अब केही झिक्न पाएन, त्यत्तिकै ऊ भयो।
भनेपछि श्रीमान गुमाएको 12 दिनमै यति ठुलो।
हजुर 12 दिनको दिन बिहान 5 बजे नै त्यस भएर कहिले
त्यो घर अहिले सम्झेर अहिले पनि याद आउँछ होला आमा है घरको?
घरको याद पनि आउँछ, त्यहीँनिर गएपछि आँसु धेरै रुन लाग्छ।
बिचरा नरुनु आमा, धेरै याद आउँछ त्यो ठाउँमा है।
हजुर,
जानुहुन्छ आमा अहिले त्यो ठाउँमा?
यसो हेर्थेन पहिले नै रुन मन लाग्छ।
त्यहाँ जानुभयो भने बिचरा कहिलेकाहीँ जानु चाहिँ जानुहुन्छ त्यहाँ?
हजुर, कहिले कहिले जान्छु,
त्यहाँको श्रीमानको याद आउला, घरको याद आउला आमा है।
आउँछ, याद आउँछ। त्यहाँबाट बस्यो, आँसु चुहायो, गुवा गुवा रोयो, त्यहाँबाट आँसु पुछ्यो, हिँड्यो।
चलो।
के गर्नु त।
पक्कै पनि दर्शकहरू, बिचरा बुढी आमा हुनुहुन्छ, सहारा कोही पनि छैन होइन। कोही बोलिदिने मान्छे भइदिएको भए, कोही साथ दिने मान्छे भइदिएको भए बिचरा आज आमा यो हालत हुँदैन थियो होला। पक्कै पनि दर्शकहरूले यदि कहीँ कतैबाट आमालाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हाम्रो स्क्रिन नम्बरमा अथवा हामीले आमाको नम्बर पनि हालिदिनेछौँ, त्यो नम्बरमा कल गरेर केही सकेको सहयोग गरिदिनु होला भन्ने आशाले हामीले भिडियो बनाएका छौँ। हुन्छ आमा, निकै पीडामा हुनुहुन्छ है, अब टेन्सन नगर्नु होला, बिस्तारै सब कुरो ठिक होला। हुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँला आमा, अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस् हस्।